हाई एभ्रिवान, नमस्ते। मेरो आजको ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले नेवार समुदायको गाईजात्रा विशेष भिडियो राख्दैछु। गाईजात्रा नेपालमा मुख्यतया काठमाडौँ उपत्यका र नेवारहरूको बस्ती भएको अन्य ठाउँहरूमा पनि मनाइने विशेष चाड हो। एक वर्षभित्र दिवंगत भएका आफन्तहरूको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा श्रृङ्गारेर आआफ्नो इलाकामा परिक्रमा गरेर यो पर्व विधिवत रूपमा धुमधामका साथ मनाइन्छ। विशेष गरी गाईजात्रा पर्व कहिलेदेखि कहाँबाट कसरी मनाउन थालियो भनेर ठ्याक्कै तिथि मिति तोकेर भन्न सकिँदैन अनि आधिकारिक रूपमा कतै पनि लेखिएको छैन कि यहिलेदेखि यसरी मनाउन थालियो भनेर। तर यसको अध्ययन गर्दै जाँदा संस्कृतिविद, परम्पराविद र धार्मिक व्यक्तिहरूको आधारमा उनीहरूको भनाइलाई आधार मानेर भन्न सकिन्छ कि राजा प्रताप मल्लको पालादेखि सुरुवात भएको देखिन्छ। तर फरक फरक व्यक्तिको फरक फरक भनाइ अनुसार चाहिँ यो कारणले मनाउन थालियो भन्ने कारण चाहिँ फरक फरक छ। कोही भन्छन् उपत्यकामा फैलिएको महामारीमा सयौं प्रजाहरूले ज्यान गुमाए, त्यसै महामारीमा परी उनका कान्छा छोरा चक्रवर्तेन्द्र मल्लको पनि मृत्यु भयो। त्यसकारण उनको सम्झनामा रानीलाई सान्त्वना दिन यो पर्व मनाउन थालिएको हो भनिन्छ भने, तर कतै चाहिँ यस्तो पनि भनिएको छ, राजा प्रताप मल्लका दुईवटा श्रीमती थिए, दुईवटा श्रीमतीबाट गरेर पाँचवटा छोरा थिए। राजा प्रताप मल्लले आफ्ना प्रत्येक छोरालाई प्रत्येक वर्ष राज्याभिषेक सुम्पिने पालै पालो निर्णय गरे। अनि त्यही निर्णय अनुसार चाहिँ उनकी कान्छी श्रीमतीले आफ्नो छोरा चक्रवर्तेन्द्र मल्ललाई चाहिँ पहिलो राजा बनाउनु पर्छ भनेर जिद्दी गरिन्। अनि कान्छी रानीको त्यो जिद्दीलाई नकार्न नसकेर उनका छोरालाई नै पहिलो राज्याभिषेक गर्ने घोषणा गरे। अनि त्यही अनुसार सम्पूर्ण तयारी भयो अनि राज्याभिषेकको दिन पनि घोषणा गरिए। त्यो दिनमा राज्याभिषेकका दिन उनको छोरा ठुलो हात्तीमा चढेर एकदमै सजिएर राज्याभिषेक समारोहमा समावेश हुन्छन्। अनि राज्याभिषेक कार्यक्रम सकिसके, समारोह सकिसकेपछि चक्रवर्तेन्द्र आफू सवार रहेको हात्ती चढेर फर्कन्छन्। अनि फर्किसक्यो भने उनी खेल्ने क्रममा हात्तीको पुच्छर कान समाउँदै रमाउँदै खेल्छन्। अनि त्यो दिनभरि थाकेर आएको हात्तीलाई एकदमै रिस उठ्छ। त्यो रिसाएको हात्तीले अनि आफ्नो खुरले उनलाई कुल्चिएर मारिदियो भन्ने पनि भनाइ छ। यो बाहेक आधिकारिक रूपमा चाहिँ यसरी नै उनको निधन भएको हो भनेर चाहिँ आधिकारिक रूपमा कतै पनि खुलाइएको चाहिँ पाइएको छैन। अनि उनको मृत्युको कारण उनकी रानी शोकमा हुन्छिन्। आफ्नो छोराको मृत्युपछि राजा चाहिँ बिस्तारै आफूलाई सम्हाल्दै अगाडि बढ्छन्, तर रानी चाहिँ एकदमै आफूलाई सम्हाल्नै नसकेर उनकै यादमा शोकमा डुबिराख्छिन्। अनि आफ्नी रानीको त्यो अवस्था देखेर आफ्नी रानीलाई सान्त्वना दिन राजा प्रताप मल्लले आफ्नो प्रजाहरूलाई जसको घरमा कोही आफन्तको मृत्यु भएको छ उनीहरूको सम्झनामा रङ्गी बिरङ्गी र अनौठा कपडाहरू लाएर भाद्र कृष्ण प्रतिपदाको दिन वर्ष दिनभरि मरेका घरका व्यक्तिहरूको घरबाट एउटा एउटा गरेर गाईको आकृति वा गाई श्रृङ्गारेर नगर परिक्रमा गराउनु भनेर आदेश दिए। अनि आफ्नी रानीलाई त्यो प्रजाहरूको हुल देखाएर आफ्नो मात्र होइन सबैको घरमा मान्छे मर्दो रहेछ र मृत्यु शाश्वत सत्य हो भनेर उनले बुझाए। यसरी नै गाई जात्राको प्रचलन सुरुवात भएको भन्ने बुझिन्छ।
मैले बुझेअनुसार नै यति नै मैले हजुरहरूलाई बताएँ। अब चाहिँ मैले नेवार समुदायका विभिन्न व्यक्तिहरूसँग उहाँहरूले गाई जात्रालाई के रूपमा बुझ्नुभएको छ र कसरी मनाउँदै आउनुभएको छ भन्ने कुरा चाहिँ मैले उहाँहरूसँग सोध्ने प्रयास गरेकी छु। यति बेला मसँग एकजना नेवार समुदायकै आमा पनि हुनुहुन्छ। म उहाँसँग सोध्छु उहाँको समुदायमा कहिलेदेखि मनाउन सुरु गर्यो, कसरी मनाइन्छ गाई जात्रा पर्व भनेर उहाँसँग मैले सोध्ने कोसिस गर्छु। आमा, हजुरको समुदायमा कसरी मनाइन्छ र हजुरलाई थाहा भए अनुसार कहिलेदेखि मनाउन सुरुवात गरियो, हजुरलाई कति जानकारी छ त्यही कुरा भनिदिनुहोस् न है।
नमस्कार, म राममाया श्रेष्ठ हो। के अरे हाम्रो यो गाई जात्रा भनेको चाहिँ पूर्णेको दिनदेखि नै हाम्रो त्यो दिन चाहिँ हाम्रो निम्तो दिने चलन छ। निम्तो दिएर अनि त्यो दिन निम्तो दिन्छ अनि त्यसको भोलिपल्ट हामीले निकालिन्छ। यो गाई जात्रा भनेको प्रताप मल्लको पालोमा के अरे पाँचवटा छोरा थियो अरे। त्यो पाँचवटा छोरामा कान्छो छोरा बितेको हुनाले उहाँको माङ रोएर बसिरहने भएको, भित्रै रोएर बसिरहेको भएर त्यही भएर अब के गर्ने त भनेर राजाले सोचेर अनि उसको गुडी पूर्णेको दिनमा गाई निकाल्नको लागि मान्छे नै गाईको स्वरूप बनाएर अनि निकालेको हुनाले त्यसलाई चाहिँ हामीले गाई जात्रा भनेर हाम्रो माङहरूले बुवाहरूले भनेको हामीले सुनेको हो। हाम्रो चाहिँ त्यो दिनमा त्यसको भोलिपल्ट चाहिँ पूर्णेको भोलिपल्ट चाहिँ हामीले हाम्रो नेवार गुठी समाजहरू जोडिएर आफ्नो आफ्नो गुठीहरूमा को को बितेको छ भनेर त्यो खोजी गरेर अनि त्यो दिन हाम्रो सगुन दिने, गाई सगुन दिएर माछा मासु रक्सी अन्डाको सगुन दिएर हामीले यो गाई जात्रा मनाइन्छ। त्यही अनि मनाएर आफ्नो टोल टोलमा आफ्नो टोल टोलमा ऊ नचाइन्छ अनि बजार परिसर पनि गरिन्छ। अनि त्यसको 6 बजे 7 बजेतिर आफ्नो नदी नाला कहाँ छ त्यो हेरेर अनि सेलाएर आएर आउँछ र अनि घरमा आएर दहीहरूको हामीले छरेर त्यो दही मुछेर छरेर अनि हामीले आफ्नो घर घरमा आफ्नो को को जम्मा भयो त्यो चाहिँ आफ्नो घर घरमा जान्छ। त्यही भएर हाम्रो यो नेवार समुदायमा चाहिँ यो हाम्रो जहिले पनि हाम्रो यो मनाउने चलन छ।
तपाईँहरूको आफ्नो गुठी हुन्छ होइन त, मैले बुझेअनुसार?
हजुर, हाम्रो यो 6वटा गुठी छ। 6वटा गुठीमा मान्छे जसको जुन गुठीमा मान्छे बितेको छ त्यही गुठीबाट निकालेर आफ्नो टोल टोलमा निकालेर अनि यो बजारको परिश्रम गरेर अनि भिसुनथान भन्ने मन्दिर छ, त्यो मन्दिरमा हाम्रो नेवार समाजहरू जम्मा भएर त्यहाँ सगुनको सामान सगुन दिएर अनि बजार परिश्रम गर्ने हाम्रो परम्परा चलन चलिरहेको छ। त्यही चलन अनुसार हामीले चलाउने गरेको छौँ।
त्यही चलन अनुसार यो वर्ष पनि गाई जात्रा मनाउनु भयो होइन त आमा?
हजुर, त्यही चलनले गर्दाखेरि अहिले पनि हामीले गाई जात्रा मनाउने गरेको छौँ।
धेरै धेरै धन्यवाद आमा, हजुरलाई गाई जात्रा सम्बन्धी मलाई जानकारी नभएको थोरै कुरा हजुरले जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
अब चाहिँ मैले भिडियोलाई यहीँ इन्ड गर्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुलिदिनु होला। तपाईँहरूको सानो सहयोग मेरो लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ।